के तपाईलाई थाहा छ नेपालदेखि विदेश जाने प्रक्रिया कहिलेबाट सुरु भएको हो र कति मान्छे नेपालबाट बाहिरिएका छन्? सन् 1990बाट नेपालीहरू विभिन्न काम र पढाइको अवसर खोज्न नेपालबाट विदेश हिँड्न थालेका हुन्। पातलो रूपमा बढिरहेको यो सङ्ख्या 2021 पछि वात्तै बढ्न पुगेको छ। पढ्न जाने भन्दा पनि लो स्किल काम जस्तै कन्स्ट्रक्सन, हाउस होल्ड, सेक्युरिटी जस्ता कामहरूमा अधिकांश नेपालीहरू बाहिर जाने गरेका छन्। एब्रोड स्टडी जानको लागि 2008देखि 2021सम्म 5 लाखभन्दा बढी मान्छेले एनओसी लिएका थिए भने यही फिस्कल इयर 2023 र 24मा 1,12,595जना विद्यार्थीले एनओसी लिएका छन्। जुन यो 13 वर्षको कम्पेरिजन र यो 1 वर्षको कम्पेरिजन हेर्दाखेरि अहिलेको सिजनमा स्टुडेन्टहरू र यो टाइममा स्टुडेन्टहरू बाहिर जान एकदमै इच्छुक र इन्ट्रेस्टेड देखिरहेका छन्। र कुरा गरौँ पढाइको लागि सबैभन्दा धेरै नेपालीहरू जाने देश कुन त? पहिलो नम्बरमा पढाइको लागि सबैभन्दा बढी नेपाली जाने देश जापान रहेको छ र त्यस्तै क्यानाडा, अस्ट्रेलिया, युके, न्युजिल्यान्ड र केही मान्छेहरू इन्डिया पनि जाने गरेका छन्। रोजगारको लागि भने अधिकांश नेपालीहरूको डेस्टिनेसन पहिलो नम्बरमा युएई रहेको छ र दोस्रो नम्बरमा Qatar, Saudi Arab, South Korea, Australia, Japan रहेको छ। 7,41,000 नेपालीहरूले यही फिस्कल इयर 2023 र 24 अर्थात् 2080 सालमा फोरेन इम्प्लोइमेन्टको लागि बाहिर गएका छन्। भनेपछि 7,41,000 मान्छे एक वर्षमा फोरेन इम्प्लोइमेन्टको लागि बाहिर जानु भनेको देशको लागि एकदमै दुःखद कुरा हो। 2021मा 2 लाख नेपाली बाहिर गएका थिए। 2022मा 3,50,000 नेपाली बाहिरिएका थिए। 2023मा 5 लाख नेपाली बाहिरिएका छन्। के नेपाल खतरामा छ त? नेपालबाट मात्र नभई अन्य देशबाट पनि मान्छेहरू फोरेन इम्प्लोइमेन्ट र स्टडीको लागि आवत जावत गर्ने पाइएको छ। इन्डियामा पहिला निकै धेरै मान्छेहरू आवत जावत गर्थे भने अहिले मोदीको डेभलपमेन्टपछि त्यो रेट निकै कम भएको छ। श्रीलङ्का जस्तो देशबाट भने हरेक वर्ष 3 लाख मान्छे बाहिरिने गरेका छन् र नेपाल जस्तो देशबाट 2023 र 24को फिस्कल इयरमा 7,41,000 मान्छे बाहिरिएका छन् भने जुन नेपालको लागि निकै खतरा सङ्केत हुन सक्छ। देश सकिएको छैन, तर जनता भेडा बनेर अरूको गुलाम गर्नको लागि 5 देखि 10 वर्ष यसरी नै निरन्तर बाहिरिने हो भने न नेपाली रहन्छन् न नेपाल रहनेछ।